हिजो हजुर सबैले भरत महाराजको पावन प्रसङ्ग कथा श्रवण गर्नुभयो। भरतजीले कसरी एउटा जन्ममा राजा भरत बने, दोस्रो जन्ममा हरिणको जन्म मिल्यो, तेस्रो जन्ममा ब्राह्मण पुत्र बनेर आङ्गिरस गोत्रीय ब्राह्मण बनेर आफ्नो जीवन सफल पार्नको लागि तत्पर हुनुभयो। हाम्रो नेपालको गण्डकी क्षेत्रमा बसेर उहाँले तपस्या गर्नुभयो, भगवान शालिग्रामको उपासना गर्नुभयो। त्यही भएर यो गण्डकी क्षेत्र बडा बडा राजा महाराजाले तपस्या गर्ने स्थल हो। गण्डकी सभ्यताले हाम्रो जीवनलाई अत्यन्तै पवित्र र पावन बनाएर सनातन धर्मको प्रादुर्भाव हुने स्थान यो नेपाल हो। किन भन्दा भारतवर्षको शिर हो यो। अद्भुत रूपले भरतजी महाराजले मुक्तिको लागि प्रयास गरेको ठाउँ हो। बडो दुर्लभ जानोस् भरत भूमिको जन्म जनले, सहज मिल्छन् ठाकुर हरि भजलिया शुद्ध मनले। बखत यस्तो जानी हरि चरणमा मन पनि धरोस्, निरन्तर श्रद्धाले हरि खुसी हुन्या श्रम पनि गरोस्। यो भरत भूमिको बडा महत्व छ। यो भूमिमा भगवानको थोरै साधना गर्दा पनि धेरै साधनाको फल मिल्ने यो ठाउँ हो। त्यही भएर ठुला ठुला राजा महाराजा महर्षि ब्रह्मर्षि देवर्षि देवताहरू जुन भूमिमा आएर जन्म लिन चाहन्छन् त्यो भूमि भनेको भारतवर्षको शिरोभाग जो हिमखण्ड छ, जति पनि पर्वत श्रृङ्खलाहरू छन्, पहाडहरू छन्, यी सबै देवभूमि यसलाई भनिन्छ। यहाँ भरत राजाले तपस्या गरे। यस प्रकारले आफ्नो जीवनको उत्तरार्धमा जब दाजु भाउजू सबैले निकालिदिए महाराज घरबाट, त एक दिन बाटोमा बसेका थिए, केही डाकुहरूले पक्रेर लगे भद्रकालीलाई बलि दिने भनेर। भरतजी महाराज त साधु स्वभावका थिए, लिएर गए महाराज, खुब खुवाए पियाए, राम्रो कपडा लगाइदिए र ए बाबाजी अब टाउको तल गर भनेर डाकुको सरदारले तरवार निकाल्यो मार्न भनेर। भरतजीको मनमा लाग्यो, हेर त म त भगवानको भरोसा आफ्नो जीवन बिताइरहेको थिएँ, डाकुले त मार्न भनेर पो यति सेवा गरेका रहेछन्, खुब लड्डु मालपुवा खुवाए, मार्न भनेर रहेछ। देवी भगवतीको अगाडि शिर थापेर घाँटी थापेर बसेका थिए कथेर मार्छन् भनेर। तर मनमा भाव आयो, ए आमा जगतकी जननी, हे देवी, आज तिम्रो काखको अगाडि यो तिम्रो पुत्रलाई यसरी मारे भने म त जीवात्मा हुँ, मरेर जान्छु, उनैको शरणमा पुग्छु, तिम्रै सम्झना गरेर तिमीलाई नै सम्झेर म आफ्नो मृत्युलाई स्वीकार गर्छु। तर आमा, यो जुन आउँदै गरेका भक्तहरू छन्, नयाँ पिँढीहरू छन्, ती पिँढीले फेरि तिमी माथि विश्वास गर्दैन। आमाको अगाडि पुत्रको, आमाको काखमा रहेको पुत्रको हत्या हुन्छ, आमा हजुरको काख कलङ्कित हुन्छ। प्रार्थना गरे, आँखा बन्द गरे, आँसुहरू आँखामा आउन थाले। भगवतीको विग्रह थियो काली भगवतीको। स्वामी सुखदेवले परीक्षित राजालाई भन्नुहुन्छ, हे राजा, जब भरत महाराजले करुण पुकार गरे भद्रकालीसँग, तब भद्रकाली ब्रह्म तेजसातिर दुर्विषहेण दह्यमानेन वपुषा सहसोच्चाटः शैव देवी भद्रकाली। भगवती भद्रकालीले करुण पुकार सुनेर प्रकट हुनुभयो। बोलो भगवती माताको। काली।
भगवती प्रकट भइन्, डाकुको हातबाट तरबार खोसेर उनैको शिर चटाचट काट्न थालिन् र खप्पर लिएर रगत पान गरिन्। अर्थात् जति पनि नकारात्मक शक्ति छ, जति पनि दैत्य दानवीय शक्ति छ, आसुरीय शक्ति छ, सबैलाई निष्प्राण गर्दै भगवती ताण्डव गर्न थाले। भरतजीले शिर उठाएर यसो हेर्छन् त कहाँ गए? सब धड मात्रै छन्, टाउको देखिँदैन। भरतजीले विचार गरे, ओहो, म त त्यसै चिन्ता गरेको थिएँ, आमाले कहिले पनि यस्तो नराम्रो घटना उनको काखमा घट्न सक्छ र यो त असम्भव छ, बडा अप्ठ्यारो छ भन्ने जानेर भगवती माताले अत्यन्त कृपा गरिन् र भरतजी प्रसन्न भए र त्यहाँबाट निर्भयपूर्वक त्यहाँबाट निस्केर गए। जाँदा जाँदै एउटा राजा रहुगण थियो, सिन्धु सौभरी नाम गरेको देशको। रहुगण पाल्कीमा बसेर कपिल भगवानको गंगा सागरमा जान्थे महाराज कथा श्रवण गर्न, सत्सङ्ग गर्न भनेर। बोकेका जुन पालेहरू थिए तीमध्ये एउटा पाले बिरामी भयो, थरथर काम्न थाल्यो, ज्वरो आयो। अब त रहुगणको पाल्की त्यो डोली डगमग डगमग हुन थाल्यो। राजा काठको डोली बोकेका छन्, हल्लिन्छन् त राजा त यताउति टाउको लाग्न थाल्यो, गाली गर्न थाले राजाले। हे बोढार सात्वतिक्रमत किमति विषय मोहिहते यानमिति। ए पालेहरू, ए कहारहरू, बोक्न आउँदैन राजाको पाल्की कसरी बोक्छन्, राजाको डोली कसरी बोक्छन् थाहा छैन तिमीहरूलाई। महाराज एकजना बिरामी भयो, त्यही भएर गति मिलेको छैन। डोली बोक्ने व्यक्तिले चारैले एक एक कदम एकै पटक राख्नुपर्छ, तब बल्ल राम्रै डोली हिँड्छ। अब त महाराज कसैलाई पनि बोलाऊ, तर यसलाई हटाउ जो बिरामी छ। भरतजी महाराज सडकको छेउमा बस्नु भएको थियो, लामो दाढी, जटा, मोटो शरीर। ती पालेहरूले, ए भाइ यता छिटो। भरतजी सोधा सादा भक्त, ल आऊ आऊ राजाको पाल्की उठाऊ। काखमा उठाउनु भयो, राख्नुभयो। हिँड्दा हिँड्दै कमिला देखिन्छन्। त्यो भरतजी महाराजले पालीलाई पक्रेर, त्यो डोलीलाई पक्रेर फुङ्गाल्नुहुन्छ। जब फुङ्गाल्न थाले भरतजी महाराज, तब राजा रहुगण झन् हल्लिन थाले। अरे भाइ पाले हो, कसरी यसरी गडबड गर्छौ, कमसेकम अलि राम्ररी हिँड, मलाई अप्ठ्यारो कष्ट भइरहेछ। तब महाराज ती पालेहरूले भने, महाराज हामी त राम्रै हिँडिरहेछौँ। अयम अधुनैव नियुक्तोपि न द्रुतम व्रजति। यो भर्खरै जो नियुक्त जसलाई गर्यौँ हामीले, यो छिटो हिँड्दैन महाराज, कतिखेर एकदम दगुर्छ, कतिखेर एकदम ढिलो हिँड्छ महाराज, त्यही भएर यो पाल्की गडबड भइरहेछ। तब त महाराज भित्र बसी बसी रहुगणले गाली गर्न थाले, यस्तो प्रमत्तस्य तते करोमि चिकित्साम दण्डपाणिरिव। अरे यस्ता प्रमत्त जनहरूले राजाको पाल्की जसलाई उठाउन आउँदैन, म भर्खरै यिनलाई दण्डित गर्छु। तब त महाराज भरतजीले विचार गरे, म ब्राह्मण हुँ, यो राजा क्षत्रिय हो, र ब्राह्मण पनि म अलि भगवानको जप तप सन्ध्या गर्ने ब्राह्मण हुँ, मैले श्राप दिएँ भने त निश्चित पनि लाग्छ, किन भन्दा भगवानको जप तप म गर्छु, तर राजालाई पाप लाग्छ यसरी म जस्तो ब्राह्मणलाई गाली गर्ने भने, त्यही भएर यसलाई शान्त गराउँछु भनेर, अरे राजा तिमीले मलाई दण्ड दिन्छौ, ए मैले बुझेँ
पोल भन्नु नि त्यो त यही त हो। पोल सिम भन्नु त यही त होला पोल।
राजा यथार्थ भन्छौ तिमी, मेरो शरीर एकदम मोटो छ, तगडा छ, तिमीले मलाई दण्ड दिन्छौ र मलाई कष्ट हुन्छ भन्ने तिमीले विचार गरेका होला, तर राजा म त शरीर होइन, म त शुद्ध बुद्ध आत्मा हुँ, चेतना हुँ, मेरो शरीरमा कष्ट अवश्य होला, मलाई कष्ट हुँदैन, मेरो शरीरलाई हुन्छ। जडभरतका यस्ता कुरा सुनेर रहुगणले यसरी पाल्कीको पर्दा हटाएर हेर्दा त यत्रो मोटो जनै लगाएको मोटो शरीर देख्दा बित्तिकै छक्क परे। पाल्कीबाट फुङ्गाले महाराज रहुगण फुङ्गालेर आएर भरतजी महाराजको पाउमा नमन गर्छन्। महाराज कस्तम निगूढ चरसि द्विजानाम बिभर्षि सूत्रम कतमो अवधूत। ए अवधूत, हजुर को हुनुहुन्छ? यी जुन वचन बोल्नुभयो नि, यो वचन सामान्य व्यक्तिले बोल्दैन। हजुर को हुनुहुन्छ? आफ्नो परिचय दिनुहोस्। महाराज म इन्द्रको वज्रले डराउँदिन। नाहम विसंगे सुरराज वज्रान न तक्षशूलान यमस्य दण्डा। महाराज यमराजको पासले पनि डराउँदिन, इन्द्रको वज्रले पनि मलाई कुनै भय छैन। मलाई त ब्राह्मणको श्रापले अत्यन्तै डर लाग्छ महाराज, ब्राह्मणका वचनले मलाई डर लाग्छ, मलाई श्राप नदिनु होला। भरतजी हाँस्नुभयो, अरे चिन्ता नगर, म श्राप दिने यस्तो खतरनाक ब्राह्मण होइन, तर राजन तिम्रो ज्ञानको लागि म भन्न चाहन्छु तिमीलाई राजन, यदि भार नाम गरेको कुनै वस्तु छ भने त्यो जसले बोकेको छ उसको शरीरको लागि छ। ऊ जो यथार्थ ऊ आत्मा हो, आत्माको लागि भार हुँदैन। राजन, स्थूलता, मोटो पातलो, भोक प्यास, क्रोध, भय, इच्छा, बुढेसकाल, युवापना, बालकपन, अभिमान, शोक, यो सम्पूर्ण शरीर शारीरिक धर्म हो। यो देहाभिमानको कारण जन्मिन्छ। म शरीर होइन राजन, म त चैतन्य आत्मा हुँ, प्रभुको जीवांश हुँ। त्यही भएर राजन, यी कुराले मलाई फरक पर्दैन। रहुगणले भने, महाराज हजुर त बडा ज्ञानी, मैले देख्छु। महाराज, यो शरीरभित्र जब आत्मा छ त आत्मा जसरी महाराज एउटा चुलो जलाएर चुलोमाथि एउटा भाँडा राख्ने हो भने भाँडा राखेपछि त्यो भाँडामा राखेको पानी तात्छ, पानीको प्रभावले त्यो पानीमा राखेका चामलहरू खत्किन थाल्छन्, पाक्न थाल्छन् र त्यो चामल पनि भात बनेर जान्छ। महाराज, स्थल्यग्नितापात पयसोभितापः तत्तापतस्तण्डुल गर्भरन्ध्री देहेन्द्रियाश्वाशय सन्निकर्षा तत्संधृति पुरुषस्यनुरोधा। महाराज, यदि चामल यसरी पाक्छ भने शरीरको जुन यो नजिकै छ त शरीरलाई कष्ट भयो भने इन्द्रियहरूलाई कष्ट होला। इन्द्रियहरूलाई कष्ट भयो भने, किनभने इन्द्रियहरू मनको अत्यन्तै नजिकै रहन्छ, मनलाई कष्ट हुन्छ। मनलाई कष्ट भयो भने महाराज आत्मालाई पनि कष्ट हुन्छ होला। त्यही भएर महाराज हजुरले यो कसरी मलाई भन्नुभयो? त जडभरत महाराज जुन ज्ञानी हुनुहुन्थ्यो हाँस्न थाल्नुभयो। अरे राजा, तिमी कुरा त कस्ता गर्छौ ज्ञानीका जस्ता। अकोविद कोविद वाद वादान वदस्यथ्यो नाति विदाम वरिष्ठम। एकदम ज्ञानी व्यक्तिको जस्तो कुरा गर्छौ, यथार्थमा ज्ञान तिमीलाई छैन। कहीँ यी वस्तु र आत्माको एकरूपता हुन सक्छ र? आत्मा देखेका छौ? छैन महाराज। जललाई देख्छौ कि नै? देखिन्छ महाराज। आत्मा देखेका छौ? अरे कहाँ सा अवयव, कहाँ निरअवयव, यी दुईटामा अन्तर छ। देखिने वस्तु नदेखिने वस्तु आत्मा अनुभवको कुरा हो, तर यी सम्पूर्ण वस्तु भौतिक कुरा हो। त्यही भएर यी आत्मासँग यी कुरा घट्दैनन्। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न चैनम क्लेदयन्तापो न शोषयति मारुतः। काटिँदैन, जलले जल्दैन, जलले गलाउँदैन, कुनै प्रकारको शस्त्र अस्त्रले काट्न सक्दैन, मार्न सक्दैन यो आत्मालाई। किन भन्दा आत्मा अजर अमर छ। त्यही भएर रहुगण ज्ञानी जस्तो भाषा मात्रै बोलेर हुँदैन। अरे रहुगण, ज्ञानका अर्थ वेदान्तका सूत्रले हुँदैन। तत्त्वमसि, अहम ब्रह्मास्मि, यी सूत्रहरूले यी ईश्वरसम्म पुग्नको लागि सूत्र हुन्। ईश्वरलाई पाइसकेपछि यी सूत्रको केही अर्थ छैन। अरे रहुगण, हावाको अनुभवले हावालाई देख्न सकिँदैन, अनुभव गर्न सकिन्छ। चराचर जगतमा हावाको अनुभव हुन्छ, शीतल लाग्छ, तातो लाग्छ, तर रहुगण हावा कहाँ छ भन्ने भने कहाँ देखाउँछौ तिमीले? त्यसको आकार छ त? छैन महाराज। अरे रहुगण, त यो त्यही पनि पाँच भौतिक पाँच प्रकारका यी गुणहरूले बनेको शरीरलाई यति धेरै महत्त्वपूर्ण तिमीले दिन्छौ र जुन परम प्रभुको सुन्दर स्वरूप जुन जीव हो, आत्मा हो, उसलाई तिमीले चिन्ने प्रयास गर्दैनौ। स्वयं जीव रूपमा परमात्मा विद्यमान हुनुहुन्छ। त्यही भएर रहुगण, सम्पूर्ण यो प्रकृति र आत्मा यी सबैलाई अलि आन्तरिक र गूढ रूपले बुझ्नुपर्ने हुन्छ। रहुगणले भने, महाराज मलाई अरू कोही कसैले बुझाउन सकेन, अब हजुरले यी सबै मलाई उपदेश दिनुहोस्। अरे राजा, न छन्दसा नैव जलाग्नि सूर्य बिना महत्पाद रजोभिषेकम। अरे बुझ्न चाहन्छौ भने हे रहुगण, जबसम्म महापुरुषको पाउको धुलो शिरमा राखेर उनको मुखबाट बगेका अमृत वचनहरूलाई आफ्नो जीवनमा उतार्दैनौ तबसम्म यी सम्पूर्ण ज्ञान हुनेवाला छैन।
आत्मविषयक ज्ञान हुनेवाला छैन। महापुरुषको सन्निधिमा बसेर निरन्तर सत्कर्मको अभ्यास गर्दै यी सम्पूर्ण ज्ञानहरू ग्रहण गर्ने प्रयास गर्नुपर्छ। रहुगण, सत्सङ्ग जस्तो ठुलो कुरो संसारमा केही पनि छैन। त्यही भएर हे रहुगण, निरन्तर सतको सङ्गति गर। तर सतको सङ्गतिको लागि यी डोलेहरूले बोकेर लैजानु पर्ने तिमीलाई। अरे सत्सङ्गको लागि व्यक्ति त आफै जिज्ञासु मुमुक्षु भएर जानुपर्छ। अभिमानको पाल्कीमा बसेर गयो भने सत्सङ्ग ग्रहण गर्न सक्दैनौ। भक्तवत्सल भगवानको
जय हो।
यो संसारमा तपस्या, यज्ञ कर्म, अन्नदान, धर्मानुष्ठान, अतिथि सत्कार, गृहोचित कर्म, वेद ध्यान, शास्त्र अध्ययन पनि सत्सङ्गको बराबर गर्न सक्दैन। त्यही भएर हे रहुगण, महत्पाद रजोभिषेकम, ज्ञानी गुरुहरूको पाउको धुलो रजलाई शिरमा धारण गरेर ज्ञान प्राप्त गर्ने प्रयास गर, अरू कुनै अर्थ छैन। मुमुक्षोर मतिम सतिम यच्छति वासुदेवे, मुमुक्षु व्यक्तिले भगवान वासुदेवको निरन्तर सत्सङ्गलाई ग्रहण गर्नुपर्छ। यसरी ग्रहण गर्यो भने निश्चित पनि तिम्रो जीवन आनन्दमय हुन्छ। यस प्रकार रहुगणलाई भगवान का प्यारा भक्त भरतजी महाराजले उपदेश दिनुभयो र यिनै रहुगणले पनि आफ्नो शरीरलाई त्यागेर भगवानको धाम गए। नेपालको पावन धरतीमा गण्डकीको किनारमा राजाले आफूलाई समर्पण गरे महाराज। यिनै भरतजी महाराजको अगाडि वंशमा राजा सुमति भए, राजा देवताजीत भए, देवद्युम्न, परमेष्ठी, प्रतिहा आदि आदि भए। र सुखदेव स्वामीले अगाडिका अध्यायमा यो सम्पूर्ण भूगोल खगोलको वर्णन गर्नुभयो। हे राजा, सम्पूर्ण धरती 7 द्वीपमा विभक्त भएका छन्। यसमा एउटा छ जम्बुद्वीप, जहाँ हामीहरू बस्छौँ। यो ठाउँको नाम के हो? जम्बुद्वीपे भनिन्छ हामीले संकल्प गर्दाखेरि। त एक एक समुद्रले घेरिएको छ प्रत्येक द्वीपहरू। यसको विस्तार 1 लाख योजन छ। जम्बुद्वीपका पनि 9वटा खण्ड छन्। हरिवर्ष, उत्तर पूर्व, भाद्राश्व, इलाव्रत, किमपुरुष, केतुमाल, अजनाभ आदि आदि गरेका खण्ड छन्। त्यसमा अजनाभ नाम गरेका जो खण्ड छ त्यो भारतवर्ष, अर्थात् हामी तपाई सबै अजनाभ नाम गरेको खण्डमा बस्छौँ। भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल, जति पनि साना साना यी देशहरू छन्, जो काबुलको कम्बोडियादेखि उत्तर गङ्गाको गोमुखसम्मको क्षेत्रलाई भारतवर्ष भनेर पुकारियो। भक्तवत्सल भगवानको राजा माथि 7 लोक छन्, भू भुव स्व मह जन तप सत्य, र तल पनि 7 लोक छन्, अतल वितल सुतल तलातल महातल रसातल र पाताल नाम गरेका।
जय हो।
14 भुवनको एक ब्रह्माण्ड छ। एक ब्रह्माण्डको तलबाट माथिसम्मको डिस्टेन्स दूरी नाप्ने हो भने लगभग 50 करोड योजनको दूरी छ। सुखदेव स्वामीले ग्रह नक्षत्र तारामण्डल सम्पूर्ण आकाश गंगाको सब विवरण दिनुभयो। राजा, यो धरतीबाट 79,000 योजन तल दक्षिण दिशामा यमपुरी छ, संयमीपुरी। महाराज, यो भनेको के हो? घोर नर्कहरू छन्, 84 लाख नर्कहरू छन्। त्यसमा प्रमुख 28 नर्क बताइयो। तामिस्त्र, अन्धतामिस्त्र, रौरव, महारौरव, कुम्भी पाकृमि, भोजन, सन्दंश, तप्तमूर्धि, वज्रकण्टक आदि आदि बताइयो। जसले जस्तो नराम्रो कर्म गर्छ ती नर्कहरूमा भोग्नु पर्छ। नर्कहरू भनेको ठ्याक्कै धोबी घाट, कपडा फोहोरो भयो, धोबी आयो घरमा, ए भाइ कपडा धोइदिएर राम्ररी प्रेस गरेर ल्याइदियो भाइ। धोबी लिएर गयो, केमिकल हाल्यो, ड्याम कि ड्याम पिट्यो, तातो पानी ततायो, कपडा डुबायो, खुब दुःख दियो कपडालाई र लिएर गएर सुकाइदियो महाराज। त्यसै गरी यो नर्कहरूमा पनि पापीहरूले आफ्नो सत्कर्म अथवा असत्कर्मको भोग भोग्छन्। जब सम्पूर्ण आफ्ना आफ्ना गरेका पापहरू सबै भोगी भोग्छन्, तर कर्म कहिले पनि जाँदैन। कर्मले हजारौं जन्मसम्म पछि दबिरहेको हुन्छ, केही न केही शेष रहेको हुन्छ जीवनमा, कर्म कहिले नष्ट हुँदैन। त्यही भएर कुन कर्म कहाँ गएर फलित हुने हो थाहै हुँदैन। त्यही भएर मानवले जीवनमा अभिमान कहिले गर्नु हुँदैन। जति सुखी भए पनि, जति धनाढ्य भए तापनि, जति परिपूर्ण भए तापनि कुन कर्म कहिले कहाँ निस्किन्छ थाहै छैन। त्यही भएर एकदम सावधान रहनुपर्छ। अभिमानको लेस मात्र पनि मानव जीवनमा हुनु हुँदैन। अब त महाराज खुब नर्कको वर्णन गर्नुभयो शुकदेव स्वामीले। राजा परीक्षितले विचार गर्न थाले, महाराज यो नर्कको वर्णन यति भयावह, सब नर्कको वर्णन गरिसकेपछि नर्कबाट मुक्ति कसरी मिल्ने, यहाँ नजान परोस्, के कर्म यस्तो गर्ने, यस्तो कुनै उपाय छ महाराज, कुनै सजिलो उपाय जहाँ नर्कमा हामीले जान नपरोस्? तब शुकदेव स्वामी भन्नुहुन्छ, राजा म तिमीलाई सुनाउँछु। केचित केवलया भक्त्या वासुदेव परायण अघम धुन्वन्ति कात्सेर्न निहार मिव भास्कर। जसरी सूर्यको प्रकाश आउँदा बित्तिकै रजनीको रातिको अँध्यारोलाई नष्ट गरेर जान्छ, प्रकाश आउँदा बित्तिकै अँध्यारोपन हुँदैन। त्यसै गरी यदि जीवनमा सद्गुरुको आगमन भयो भने फेरि अँध्यारोपना अज्ञानतापना नष्ट भएर सूर्यको प्रकाश झैँ भक्ति ज्ञान अध्यात्मको वृद्धि हुन्छ र यो वृद्धि भइसकेपछि वैराग्यवान व्यक्ति बन्छ। त्यही भएर हे राजा, ईश्वरको कृपा नै उज्यालोपन हो। महाराज यस्तो कसैको जीवनमा भएको छ र? राजा म तिमीलाई एउटा घटना सुनाउँछु। यो घटना मलाई अगस्त ऋषिले सुनाउनु भयो, मलय पर्वतमा सन्ध्यावन्दन गायत्री जप्दै गरेर। त्यही भएर यो झुटो घटना होइन, यो इतिहास एकदम सत्यको हो, तिमीले सुन। कान्यकुब्जे दुजा कश्चिद दासी पतिरजामिल नाम्ना नष्ट सदाचारो दास्य संसर्ग दूषित। कान्यकुब्ज एउटा देश उत्तर प्रदेशको पूर्वी भागमा अहिले पनि कन्नौज नाम गरेको, कानपुर लखनऊ हजुरले सुन्नुभयो होला। कानपुरको नजिकै एउटा कन्नौज भन्ने ठाउँ छ। एउटा ब्राह्मण बस्थे, तिनको नाम थियो अजामिल। अजा भन्छन् मायालाई। अजाका धेरै अर्थ छन्, एउटा अर्थ छ माया। जो मायामा मिलेको छ त्यही अजामिल हो। अर्थात् हामी तपाईँ सबै एक प्रकारले अजामिल भइयो। एउटा ब्राह्मण थिए, पढे लेखेका थिए, ज्ञानी थिए, खुब आचरणवान थिए। तर एक दिन के भयो, समिधा लिनको लागि वनमा गएका थिए, दाउरा लिनको लागि एउटा गणिकालाई परपुरुषसँग अनैतिक व्यवहार गर्दै देखे। देख्दा बित्तिकै मन विचलित भयो। विचलित भएर सम्पूर्ण घर गृहस्थी त्यागिदिए महाराज। त्यही गणिकासँग विवाह गर्न पुगे। अब त आफ्नो घर छ, श्रीमती छन्, बालकहरू छन्, सब त्यागिदिए महाराज। गणिकासँग विवाह गर्न गए। त्यही भएर हाम्रो धर्मशास्त्रले भन्छ, यी आँखालाई राम्रो कुरो मात्रै देखाउनु, यी कानले राम्रो कुरो मात्रै सुन्नु, नसुन्ने कुरा, नदेख्ने कुरा, नहेर्ने कुरा यसरी हेरियो भने त्यसले पनि कष्ट दिन्छ। संस्कृतमा एउटा सूक्ति छ, प्रीतिर नयनो योगा। आँखा कहाँ लगाउने त भन्दाखेरि ठिक ठाउँमा मात्रै लगाउनु, जामनलाई त्यहीँ आँखा जुदाउन थालियो भने गडबड हुन्छ। कहीँ प्रेम बस्छ, कहीँ वैमनस्यता बढ्छ। प्रीतिर नयनो, प्रेम स्थापित हुने आँखाबाट आँखा जुधे प्रेम भइहाल्यो, कहीँ कहीँ वैमनस्यता भइहाल्यो। त्यही भएर आँखाले कसरी हेर्ने हो, कहाँ हेर्ने हो, के सुन्ने हो, कतिखेर सुन्ने हो, यी सब विचार गर्नुपर्छ। जहाँ मनलाई त्यहीँ हेर्दै हिँड्नु हुँदैन। त्यही भएर भद्रम कर्णेभिः शृणुयाम देवा भद्रम पश्येमा सभिर्जताः। राम्रो सुन्ने, भद्रम कर्णेभिः राम्रो सुन्ने कानले, भद्रम पश्येमा राम्रो हेर्ने आँखाले। अब त महाराज अजामिलले गणिकाको व्यवहार देख्दा बित्तिकै घर परिवार त्यागे। ज्ञानी थिए, तर ज्ञान भ्रष्ट हुनलाई धेरै समय लाग्दैन। साधन गर्ने व्यक्ति साधन भ्रष्ट हुनलाई धेरै बेर लाग्दैन। किन भन्दा यो साधन अनुशासनमा रहनुपर्छ। अनुशासन अलिकति ढिलो भयो, सब नष्ट भयो, तल झरिहालिन्छ। त्यही भएर सजिलो भनेको भक्तिको उपाय। भक्ति भ्रष्ट हुँदैन कहिले पनि। ज्ञान भ्रष्ट हुन्छ, साधन भ्रष्ट हुन्छ, भक्ति भ्रष्ट हुँदैन। त्यही भएर भक्ति सजिलो पाटो छ भगवानलाई, भगवानसम्म पुग्नको लागि, भगवानलाई चिन्नको लागि, भगवानका गुणानुवाद गर्नको लागि सहज छ। त पाप गर्न थाले, गणिकासँग विवाह गरे, सन्तान जन्माउन थाले, सब हिंसा गर्ने, चोरी गर्ने सम्पूर्ण अवगुणहरू ब्राह्मणमा आए अजामिलमा। एक दिन केही सन्तहरू उनको घरमा आएका थिए, राति बसे। बिहान जाने बेलामा अजामिलकी जुन पत्नी थिइन् गणिका, उनले विचार गरिन्, मैले जीवनमा राम्रो कर्म कहिले गरिनँ, तर आज केही राम्रो कर्म कहीँ कुनै जन्मको फलीभूत भएर यी ब्राह्मण सन्तहरू मेरा घरमा आउनुभयो, त यिनको सेवा गर्नुपर्छ भन्ने भाव आएको थियो र रातभरि सेवा गरेकी थिइन्। सेवाको प्रभावले ती सन्तहरू बडा खुसी भए। बिहान हिँड्ने बेलामा सन्तले भने, अरे देवी तिमीले खुब सेवा गर्यौ, के दिउँ तिमीलाई? महाराज हजुरको कृपा मात्रै भए हुन्छ। देवी एउटा प्रसाद हामीले भन्न चाहन्छौँ, दिन चाहन्छौँ, ग्रहण गर्छौ? महाराज हजुरले आज्ञा गर्नुहोस्। त देवी जुन सन्तान हुनेवाला छ तिमी गर्भवती देखिन्छौ, त्यही भएर जुन सन्तान हुनेवाला छ ती सन्तानको नाम नारायण राखिदिनु। यसरी सम्पूर्ण सन्त गए। कालान्तरमा सन्तान भयो, नारायण नाम राखे। कान्छो छोरो थियो, कान्छो पुत्र थियो। त अजामिलले पनि प्रेमपूर्वक, हे नारायण आऊ आऊ खाना खान आऊ, हे नारायण आऊ आऊ दुध खान आऊ, हे नारायण आऊ एकछिन काखमा बस, हे नारायण भन के भनेर खुब भगवानको नाम नारायण बार बार बोल्न थाले अजामिल। समय बित्दै गयो, पाप धेरै गर्थे, अनेक प्रकारका जीवनमा पापहरू चलिरहेथे, असत्कर्ममा लागेका थिए अजामिल। तर अन्तिम समयमा यमका दूतहरू अजामिलको प्राण हरण गर्न आए। त्यही बेलामा अजामिलले त्यो रूप देखेर अत्यन्तै भयभीत भए, डराए। टाढा खेलिरहेको आफ्नो छोरो कान्छो छोरोलाई पुकार्न थाले। किन भन्दा सहजमा नै कान्छो पुत्रप्रति धेरै प्रेम भएको थियो। दूरे क्रीडान्नकासक्तम पुत्र नारायणावयम प्लावितेन स्वरोणोच्चै आजुहाव कुलेन्द्रिय। टाढा खेल्दै गरेको छोरालाई ए नारायण मलाई बचाऊ, ए नारायण मलाई बचाऊ भनेर पुकारे। त्यति पुकार्दा बित्तिकै भगवान श्री वैकुण्ठाधिपति भगवान श्रीमन नारायणमा अत्यन्तै करुणाको आविर्भाव भयो। करुणा जाग्यो हृदयमा। आफ्ना पार्षदलाई भन्नुभयो, अरे पार्षदहरू के हेर्छौ, मेरो भक्तले मलाई बार बार पुकारेको छ, जाऊ छिटो जाऊ। भगवानका पार्षद सहसा पतन निशम्य म्रियमाणश्च ब्रुवतो हरिकीर्तनम भर्तुर्नाम महाराजा पार्षदा सहसा पतन। महाराज सुखदेव भन्नुहुन्छ, हे राजा परीक्षित, यसरी नारायण नामको बार बार बोलेको देखेर, चिच्याएको देखेर पार्षदहरू माथिबाट आएर ती यमराजका पार्षदहरूलाई, दूतहरूलाई भगाउन थाले। जाऊ जाऊ यहाँ भगवानका भक्तलाई यसरी चलाउँछौ, जाऊ जाऊ यहाँबाट। विष्णु दूतले भने, तिमीलाई लाज लाग्दैन जसले नारायणको नाम पुकारेको छ उसलाई यसरी सताउने? तिमीलाई थाहा छ धेरै ज्ञानको बारेमा? भन भन, यी कस्ता खाले पापी हुन्? त यमका दूतहरूले सबै शिर तल झुन्ड्याएर बस्न थाले। भगवान नारायणका दूतले भने, यूयं वै धर्मराजस्य यदि निर्देशकारिणः व्रतं धर्मस्य नास्तत्वं यच्च धर्मस्य लक्षणम्। यदि तिमी धर्मराजका दूत हौ भने धर्मको परिभाषा के हो, धर्मको लक्षण के हो जानेका छौ केही? महाराज थाहा छैन हामीलाई। त सुन, यमदूतलाई एउटा दूतले भन्यो, महाराज अलिअलि त हाम्रो महाराजले पनि सत्सङ्ग सिकाउनु भएको थियो, मलाई थाहा छ, भन भन के हो? तब त्यो यमदूतले भन्यो, वेद प्रणहितो धर्म यधर्म तद् विपर्ययः वेदो नारायण साक्षात् स्वयंभूरिति शुश्रुमः। महाराज वेदमा जे जे कुरा भनिएको छ त्यो धर्म हो, वेद विपरीत आचरण नै अधर्म हो। किन भन्दा साक्षात् नारायण नै वेद हुन् र नारायण वेद भएका हुनाले उनको वचन नै वेदका वचन हुन्। त्यही भएर वेद विपरीत जसले आचरण गर्यो त्यो अधर्म हो। तब नारायण नाम लिनु वेद सम्मत हो कि वेद विपरीत हो? महाराज यो त वेद सम्मत हो, वेदले भनेकै छ नारायणको नाम लिने, शिवको नाम लिने, फेरि किन दुःख दिएका छौ भक्तलाई, भाग यहाँबाट। अब त महाराज सब भागेर गए। आफ्नो जुन यमराज थिए, मालिक थिए, ती यमका दूतहरूले गएर मालिक नेरी गएर भने, महाराज अब हामीले यो नोकरी गर्नेवाला छैनौँ, किन भन्दा विष्णु दूतले आएर हामीलाई भगाइदिए त्यहाँबाट। हामी त पापीको प्राण हरण गर्न गएका थियौँ, तर त्यो पापीलाई त विष्णु दूतले लिएर गए आफूसँग, हामीलाई छोडिदिएनन् महाराज। तब यमराजले भन, सुन, कसैले पनि साङ्केत्यम पारिहास्यम वा स्तोभम हेलनमेव वा वैकुण्ठ नाम ग्रहण अशेषाघहरम विदु। संकेतपूर्वक हाँसो मजाकमा हेला गरेर राम्रोसँग मन नलगाएर मन लगाएर जसरी भगवानको नाम गाए तापनि त्यो ईश्वरको नामको महत्व घट्नेवाला छैन। कसैले मजाक उडाएर भने पनि त्यो नाम त नामी हो, उसले काम गर्छ। जसरी बलिरहेको आगोमा हजुरले यहाँ बिहान हवन गर्न आउनुहुन्छ, हजुरहरू पूजामा त हाम्रा कर्ताहरू आउनु भएको छ, अरू हवन गर्न आउनु भएको छ कि नै? घरमा हवन गर्नुभयो होला हजुरहरूले कहिले कहिले, होइन? त हवन गर्दाखेरि स्वाहा स्वाहा गर्दाखेरि जुन अग्नि ज्वाला जलेको हुन्छ, हजुरले जानेर आहुति दिए पनि अथवा छेउमा रुमाल छ, मोबाइल फोन छ, नजानेर फाले पनि खस्यो भने त अग्निले यो भन्दिनन् ए मोबाइल निकाल, यो त मैले खान्न भनेर। त अग्निको स्वभाव के छ? चाहे कपडा होस्, चाहे प्लास्टिक होस्, चाहे चरु होस्, सब निल्छन् उनले। त्यसै गरी भगवानको नामको महत्व यो छ कि हामीले जानेर भने पनि नजानेर भने पनि उनले हाम्रो पाप काट्छन् काट्छन्। जसरी अग्निले जानेर छोए पनि नजानेर छोए पनि जलाउँछै जलाउँछ। त्यही भएर भगवानको नामको महत्व यो हो कि नाम एकपटक भन्ने हो भने उसले कल्याण गर्छै गर्छ, यसमा कुनै शङ्का छैन। भायको भाय अनख आलस हुँ, नाम जपत मंगल दिशि दस हुँ। भावले कुभावले जसरी भने पनि नाम जप्ने हो भने, राम भन्ने, शिव भन्ने, हरि भन्ने, कृष्ण भन्ने हो भने निश्चित नै हाम्रा अमंगलहरू नष्ट हुन्छन् र मंगल जीवनको प्रादुर्भाव हुन्छ। भक्तवत्सल भगवानको
जय हो।
सबै यो कुरा अजामिलले विष्णुदूत र विष्णु यमका पार्षदहरूको कुरा सुनेको थियो, वैराग्य आयो, सब त्यागेर हरिद्वारमा गएर आफ्नो जीवन बिताउन थाले। यमराजले भने, अरे बाबु हो सुन, एउटा काम गर, नामोच्चारण माहात्म्यम हरे पश्यत पुत्रतः। अरे छोराहरू, नामको महत्व तिमीले बुझ्यौ भगवानको, अब तिमीले एउटा काम गर्नु। जिह्वान भक्ति भगवतः गुण नामधेयम चेतश्चन स्मृति तत् चरणारविन्दम कृष्णाय नो नमति यच्छिरये कदापि तानानयध्वमसतो कृत विष्णु कृत्यम। जसको जिह्वाले जिब्रोले ईश्वरको नाम गाउँदाखेरि अल्छी गर्छ, बोल्दैन, बोल्न चाहँदैन, जसको चित्तले उनको स्मरण गर्दैन, चेतश्चन स्मृति तट चरणारविन्दम, चित्तले भगवानका पाउको ध्यान गर्दैन, जसको शिर भगवानको मन्दिरको अगाडि झुक्दैन, ती त्यस्ता पापीहरूलाई ल्याएर यमलोकमा ल्याउनु, अरूलाई नचलाउनु। तस्मात् संकीर्तनम विष्णु जगत मंगल मंसहा। भगवान श्री हरिको संकीर्तन अद्भुत छ, त्यही भएर भगवानको नाम गाउने व्यक्तिलाई नछुनु। भक्तवत्सल भगवानको।
जय
यस प्रकारले भगवानका भक्तको कहिले पनि पतन हुँदैन, निश्चित राख्नुहोला यो कुरो। कहिले पनि जीवनमा यस्तो समस्या आयो भने एकछिन एकान्तमा गएर उनको ध्यान गरेर उनीलाई सम्झिने, निश्चित पनि हाम्रा जीवनका सम्पूर्ण नराम्रोपनहरू, हामीलाई जुन कुराको चिन्ता हुन्छ ती चिन्ता सम्पूर्ण प्रभुले शमन गरिदिनुहुन्छ र हाम्रो सहज रूपमा नै रक्षा हुन्छ। भक्तवत्सल भगवानको।
जय हो।
यस प्रकार सुखदेव स्वामीले राजा परीक्षितलाई यो कथा सुनाउनु भयो। राजाले सोध्नुभयो, महाराज मैले सुनेको छु जहिले पनि भगवान श्री हरिले राक्षसलाई मार्नुहुन्छ, देवताको मात्रै पक्ष लिनुहुन्छ, तर भगवानको नाम त समदर्शी हो। र समदर्शीको अर्थ हो बराबर सबैलाई हेर्ने, कसैको प्रति धेरै माया, कसैको प्रति थोरै माया, यस्तो होइन। समदर्शीको अर्थ हो बराबर, सम्पूर्ण चराचर जगत उनका सन्तान हुन्। कसरी दैत्यलाई मार्नुहुन्छ, देवताको रक्षा गर्नुहुन्छ भगवानले। तब सुखदेव स्वामी भन्नुहुन्छ, राजन यही प्रश्न एकपटक तिम्रा हजुरबुवा युधिष्ठिर महाराजले सोध्नु भएको थियो, तर राजा त्यस्तो होइन, भगवानले सबैलाई राम्रो प्रकारले नै प्रेम श्रद्धापूर्वक नै ग्रहण गर्नुहुन्छ, सबैलाई समान व्यवहार गर्नुहुन्छ। हेरे राजा, गोपीहरूले, गोपिनीहरूले, गोप्य कामात भयात कंसो, गोपिनीहरूले कामनापूर्वक ईश्वरलाई कृष्णलाई भज्थे। कस्तो कामना? पति बनाउने इच्छा थियो, कृष्णसँग विवाह गर्ने इच्छा थियो गोपिनीहरूको। ब्रह्म भगवान भनेर पुजेका होइनन् गोपिनीहरूले कि ईश्वर हुन् यिनलाई मान्नुपर्छ, पति मानेर बस्थे, यी मेरा पति हुन् भनेर ती साना 7 वर्षका कन्हैयाप्रति ती बुढी गोपिनीहरू पनि, भर्खरकी युवती गोपिनीहरू पनि आकर्षित थिए। तर कृष्णले त्यो पति रूपमा नै ग्रहण गरेर उनलाई आफ्नै धाम पठाए। उनको भक्तिमा कमी भएन।
उनको दैन्यतामा कमी भएन, करुणामा कमी भएन। कंसले भएको कारण कालो कुरा देख्दा बित्तिकै यी आयो कन्हैया, यी आयो कृष्ण। कंस भएको रात दिन कृष्णको नाम जप्थ्यो, तर भएको कारणले त कंसको पनि भगवानले त्यही गति दिनुभयो। यद्यपि लीलामा हामीले भगवानले मार्नुभयो, भगवानले मारेको के त्यही नर्कमा पर्ला त? भगवानको हातबाट मर्नु भनेको त ठुलो कृपा होइन र। कंसलाई पनि भएको कारणले भगवानले आफ्नै नाम पठाउनु भयो। द्वैषा चेद्या दयो नृपः। अरे अरू त अरू शिशुपाल त भगवानसँग ईर्षा गर्थ्यो, ईर्षा गर्ने शिशुपाललाई पनि भगवानले कृपा गर्नुभयो। सम्बन्धात् वृष्णय स्नेहा दिव्यम भक्ता भयम विभो। दन्तवक्त्र शिशुपाल सबैलाई ईर्षापूर्वक भगवानले आफ्नो धाम पठाउनु भयो। अरू त अरू राक्षस राज हिरण्यकश्यपुका पुत्र प्रहलादलाई पनि भगवान श्री हरिले तार्नु भएको कथा छ। त परीक्षितले भने, महाराज यो कथा मलाई सुनाउनुहोस्, यो हिरण्याक्षले कसरी भगवानलाई प्राप्ति गर्यो? तब महाराज शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन, एकपटक हिरण्यकश्यपु गयो र गएर मन्द्राचल पर्वतमा विशाल तपस्या गर्न थाल्यो। ऊर्ध्वबाहो नभो दृष्टि पाताङ्गुष्ठा श्रतावनी, हात माथि गरेर आकाशतिर हेऱ्यो महाराज र हात जोडेर ब्रह्माजीको तपस्या गर्न जुट्यो। शरीरमा सम्पूर्ण धमिलो लाग्यो महाराज, आँखाका पुतली मात्रै चम्किन्छन्, शरीर जीर्ण शीर्ण भयो, केही देखिँदैन। र यस प्रकार ब्रह्माजी प्रकट हुनुभयो। उत्तिष्ठ तिष्ठ भद्रम ते तप सिद्धोसि काश्यप वरदो हमनु प्राप्तो व्रियतो इप्सितो वरः। इच्छा भएको वरदान माग, उठ उठ। तब महाराज ब्रह्माजीले यसो भनिसकेपछि हिरण्यकश्यपुले भगवान ब्रह्मदेवसँग वरदान माग्यो, हे प्रभु मलाई अमर बनाइदिनुहोस्। ब्रह्माजीले भन्नुभयो, अमर त म पनि छैन, अरू केही वरदान माग। महाराज एउटा काम गर्नुहोस्, न बाहिर मरु, न भित्र मरु, न माथि मरु, न तल मरु, हजुरले बनाएको सृष्टिमा कहीँबाट मेरो मृत्यु नहोस्, अस्त्र शस्त्रबाट म नमरु, न दिनमा मरु, न राति मरु, न मनुष्यले मार्न सकोस्, न जनावरले मार्न सकोस्, 12 महिनाभित्र मेरो मृत्यु नै नहोस्। ब्रह्माजीका चारवटा टाउका थिए, यो सम्पूर्ण वरदान भन्यो जब हिरण्यकश्यपुले त चारै टाउकाले बुझ्न सक्नु भएन, फन फनी रिँगाए जस्तो भयो, के वरदान माग्यो थाहै छैन। तापनि तथास्तु भनेर ब्रह्माजी भाग्नुभयो त्यहाँबाट। अब हिरण्यकश्यपुले महाराज चारैतिर दिग्विजय गर्यो, दसैँ दिशामा जित्न थाल्यो, सताउन थाल्यो, धर्म कर्मलाई जसले गर्न उसलाई मार्न थाल्यो। सम्पूर्ण देवताहरू भगवानको शरणमा गए। भगवानले भन्नुभयो, चिन्ता नगर, मा भैष्ट, नडराउ, मेरो सानो बालक जब जन्म हुन्छ यसको पुत्रको रूपमा, तब यसलाई वध गरेर म तिमीहरूलाई रक्षा गर्नेछु। हिरण्यकश्यपुका तीनवटा पुत्र थिए, एउटा पुत्र गर्भमा थिए। तीनवटा पुत्रको जन्म भइसकेको थियो, एउटा चौथो पुत्र गर्भमा थिए, कयाधुको गर्भमा। जब वनमा गएको थियो तपस्या गर्न, तब चौथो पुत्रको जन्म भयो। चार भाइ छन् यिनी, राध, सहराद, अनुराध र प्रहलाद नाम गरेका। प्रहलाद कान्छा छन्, तर बालकपनबाट नै अत्यन्तै ज्ञानी छन्, बडा भक्त छन्। किन भन्दा गर्भमा नारदजीद्वारा आफ्नी आमा कयाधुलाई उपदेश दिँदै गर्दा गर्भमा त्यो बालकले सबै सुनेको छ। त्यही भएर गर्भस्थ शिशुलाई हाम्रो 16 संस्कार छ सनातन धर्ममा, 16वटा संस्कार मानिन्छ। सबैभन्दा पहिलो संस्कार छ गर्भाधान संस्कार। है, बुझ्ने कुरा छ, आमाहरूले दिदीहरूले विशेष बुझ्नुहोला। यो गर्भाधान संस्कार भनेको गर्भमा बालक आओस् र यो बालकले राम्रो संस्कार पाओस् भन्नको लागि यो संस्कार गरिन्छ, सन्तान उत्पत्तिको लागि। गर्भमा बालक रहँदा फेरि कहिले पनि नराम्रो नबोल्नु, नराम्रो नहेर्नु, नराम्रो व्यवहार नगर्नु, नराम्रो नखानु, सद आचरण गर्नु, सात्विक भोजन गर्नु, सात्विक रहन सहनमा रहनु, नीति आचरण नियममा रहनु, सदैव भगवानका लीलाहरू पढ्नु, गीता, विष्णु सहस्रनाम, गोपाल सहस्रनाम, यी आदि आदि ग्रन्थहरू यसरी पढ्नुपर्छ र ती बालकहरू मेधावी, प्रज्ञावान र सात्विक जन्मिन्छन्। त्यही भएर 16 संस्कार आवश्यक छ हाम्रो जीवनमा। किन भन्दा गर्भस्थ शिशुले सबै कुरो बुझेको हुन्छ, जानेको हुन्छ, सुनेको हुन्छ। त्यही भएर गर्भमा रहँदाखेरि आमालाई पहिलो गुरु भनेको किन भन्दा गर्भबाट नै आमाले लेसन पढाउन थाल्छिन्, ज्ञान दिन थाल्छिन्। किन आमाको आचरणले, आमाको बोली व्यवहारले सन्तान पनि यो आमाको छोरो होइन भन्दा पनि त्यस्तै त्यस्तै देखिन्छ, त्यस्तै त्यस्तै बानी बेहोरा हुन्छ। पिताप्रति अलिक कम हुन्छ, माताप्रति त 100% गएको हुन्छ बालक। त्यही भएर आमा सबैभन्दा पहिलो गुरु बालकको लागि। तर आमाको हातमा छ सन्तानलाई कस्तो बनाउने। यस प्रकार प्रहलाद गर्भमा थिए, इन्द्रले सत्सङ्ग गरे, कयाधुले त्यो सुनिन्, गर्भस्थ शिशुलाई ज्ञान भयो महाराज। यी चावडालाई नै हिरण्यकश्यपुले गुरुकुल सण्डामर्क गुरु थिए, ती दुईजना गुरुले पढाउने गर्थे, गुरुकुलमा राखिदियो। शुक्राचार्यका पुत्रहरू थिए, बडा ज्ञानी थिए, खुब पढाउँथे महाराज सबैलाई। त्यो चार बालक राजकुमार पनि त्यही गुरुकुलमा पढ्न थाले। पढ्दा पढ्दै चारजनाको छुट्टी भयो। एक दिन घर आए। घर आएर काखमा राख्यो हिरण्यकश्यपुले। काखमा राखेर कान्छो छोरालाई सोधे, हे बाबु तिमीले कति पढ्यौ, कस्तो कस्तो ज्ञान भयो मलाई सुनाउ न आज। प्रहलाद त आफ्नो पिताको काखमा बसेर बडा खुसी भए। खुसी भएर आफ्नो पितालाई भन्छन्, हे पिताजी, तत्साधु मन्ये सुरवर्य देहिना सदा समुद्विग्न धिया असद्गृहा हित्वा मिसन्तं हित्वात्मपातं गृहान्धकूपं वनं गतो यद हरिमाश्रयेत। हे पिताजी, यो गृहस्थी जो जीवन छ नि पिताजी, यदि सद्गृहस्थी राम्रो गृहस्थी जीवन चलाएर ईश्वरलाई सम्झिने हो भने त धेरै राम्रो छ। तर पिताजी ईश्वरलाई नसम्झिने मनमानी गर्ने हो भने यो गृहस्थी फेरि अँध्यारो कुवा जस्तै हुन्छ, केही देखिँदैन, यहीँको राजा म हुँ भन्छ। जसरी देउताले सानो कुवालाई यही हो संसार भन्छ, त्यसै गरी गृहस्थी जीवनमा रहेको असद व्यक्तिले यो सबैभन्दा राम्रो उपलब्धि हो भनेर खुसी हुन्छ। योभन्दा ठुला उपलब्धिको बारेमा उसलाई थाहा नै हुँदैन। त्यही भएर हे पिताजी, निरुद्विग्न रहेर कुनै प्रकारको उद्विग्न मनमा नआओस्, यस प्रकारले वनमा गएर हरिमाश्रयेत, भगवान हरिको आश्रयमा यो जीवन बिताउनु न सबैभन्दा ठुलो उपलब्धि हो। वनमा जाने, भगवानको ध्यान गर्ने। किन भन्दा घर गृहस्थीमा त रात दिन केही न केही झन्झट छ। छोराछोरीलाई पढाएर थोरै कमाउने बनाउने, बनाएपछि छोरोको बिहा हुन्छ, बुहारी लिएर गएर तौलियाको बस्छ, बुटोलतिर जानुपर्छ भन्छ, बुटोलतिर जान्छ। बुटोल कहाँ बस्ने महाराज, डिबी पर्यो अमेरिका जाने। छोराछोरीले केही गर्लान् भन्दा भन्दै छोराछोरी सबै टाढा, यहाँ त बुढाबुढी मात्रै, बुढाबुढी मात्रै। आमालाई पकाएर खाने दिने मान्छे छैन, बाबालाई पकाएर खान दिने मान्छे छैन, तातो पानी चिसो पानीको लागि अरूलाई गुहार्नुपर्छ। सन्तान जन्माएर सुख कहाँ हुँदो रहेछ त, कहीँ पनि सुख छैन। त पिताजी, यो गृहस्थी जीवन भनेको त ईश्वरले बन्धनमा बाँध्नको लागि बनाइदिएका छन्। सद्गृहस्थीहरूले पनि धेरै सम्झेर हिँड्नुपर्छ पिताजी, त्यही भएर हरिको आश्रय लिनुपर्छ। यति भन्दा बित्तिकै हिरण्यकश्यपुलाई बडा क्रोध आयो, अरे दुष्टात्मन, त्यो हरिको नाम लिन्छस् मेरो अगाडि भनेर काखबाट उठाएर तल फालिदियो। कयाधुले आएर बचाइन्, चिन्ता नगर्नुहोस्, मेरो पुत्र म सम्झाउँछु, बालक हो, गाली नगर्नुहोस्। हिरण्यकश्यपुले भन्यो, यो दुष्टलाई मेरो भाइलाई जसले मार्यो, हिरण्याक्षलाई मार्ने त्यो नारायण मेरो शत्रु हो, उसको नाम लिन्छ। त सुखदेव स्वामी भन्नुहुन्छ, राजा परीक्षित, यी जुन साना 7 वर्षका बालक प्रहलाद छ, यिनलाई एउटा ग्रहले डसेको छ। कस्तो ग्रह? यस्तः क्रीडनको बालो जनवत्तन मनस्तया कृष्ण ग्रह ग्रहीतात्मा न वेद जगदिदृशम। संसारमा 9 ग्रहबाट हामी तपाईँ रात दिन हैरान भएको छ। कसैलाई साढे साती लाग्यो, कसैलाई मङ्गलको दोष लाग्यो, कोही महाराज शनिबाट हैरान भएको छ, कसैलाई बुधले हैरान पारेको छ, कसैको सूर्य तगडा भएको छ महाराज, धेरै तपित हुन्छ। त दशौं ग्रह प्रहलादलाई लाग्यो। दशौं ग्रहको नाम के हो? कृष्ण रूपी ग्रह लाग्यो प्रहलाद, अर्थात् भगवान रूपी ग्रह लाग्यो। तब त हामी तपाईँलाई पनि यो भगवान रूपी कृष्ण रूपी ग्रह लाग्ने भने त धेरै राम्रो ग्रह, यो नराम्रो ग्रह होइन फेरि। अर्थात् भगवानका भक्त ती भने त कृष्ण रूपी ग्रह लाग्यो र रात दिन उनैको नाम गाउँछन्, उनैको ध्यान गर्छन्। नदती क्वचित उत्कण्ठो दुत्कण्ठो विलज्जो नृत्यते क्वचित। कहिले त उत्कण्ठ भएर हरि कीर्तन गर्छन्, कहिले लाज त्यागेर नाच्न थाल्छन्, कहिले रुन थाल्छन्, कहिले मुस्कुराउन थाल्छन्। यो भक्तको गति यस्तो हुन्छ, ऊ लज्जा आदिमा पर्दैन, सङ्कोच गर्दैन उसले। जब मनमा भाव आयो तब चल भाइ तीर्थ, जब मनमा भाव आयो आऊ एकछिन भजनमा नाचौँ, यो भक्तको लक्षण हो। यस्तो गर्न थाले। पिताले भने, वत्स प्रहलाद भद्रम ते सत्य कथय मामृषः ए वत्स प्रहलाद, ए बाबु, साँचो साँचो भन्, तेरा गुरुले यस्ता सिकाछन्? ऐसा बुद्धि विपर्य, यो बुद्धिलाई विपरीत गर्ने राक्षसी विद्या नपढाएर यो देवलाई मोहित पार्ने विद्या पढाएका छन्। राक्षसी विद्या कबाट काट्नु, खबाट खसालिहाल्नु, गबाट गोडिहाल्नु, घबाट घचेड दिनु, यस्तो विद्या हुन्छ राक्षसी। मार्ने, काट्ने, नराम्रो बोल्ने, असत भोजन गर्ने, असत व्यवहार गर्ने। तर सात्विक वृत्ति भनेको देव वृत्ति हो। देवताहरूले जो आचरण गर्छन् यो सात्विक वृत्ति हो। तैँले त राक्षसी विद्या पढ्नु पर्ने, मायावी विद्या पढ्नु पर्ने, कसले सिकायो तँलाई? महाराज गुरुहरूलाई बोलाएर गाली गर्न थाले। दैत्य चन्दन वने जातोयम कण्टक द्रुमः, दैत्य रूपी चन्दन वनमा यो काँडोको रुख कहाँबाट जन्मिआयो, यसलाई म मार्छु। तर आमा कयाधुले बार बार आफ्नो पुत्रलाई सम्हाल्छिन्, ए बाबु, बाबाको अगाडि त्यस्तो नाम लिनु हुँदैन, बाबाले मान्नुहुन्न, नारायणको भक्ति गर्नुहुन्न, शत्रु मान्नुहुन्छ, त्यही भएर आऊ आऊ बाबु भित्र आऊ। आमा, ती नारायण त हामी सबैका पिता हुन्, तब बाबाले किन मान्नुहुन्न? अरे पुत्र, यसको पनि लामो कथा छ, तिमी छोड छोड सुन, बाबाको अगाडि यस्तो कुरो कहिले नगर्नु। तर प्रहलाद त बिचरा भक्त थिए, कसरी नगर्थे र? त एक दिन फेरि फर्केर छुट्टीको बेलामा घर आए। घर आएको बेलामा बाबाले फेरि काखमा राखे, अब त बाबु बुद्धि शुद्ध भयो होला, के राम्रो कुरो सिक्यौ होला, भन भन के सिक्यौ? त प्रहलादजीले भन्नुभयो, पिताजी एउटा दुईटा कुरो भए पो, अहिले त नौ नौवटा कुरा सुनेको सिकेको छु, म हजुरलाई सुनाऊ? अँ सुनाऊ, छिटो सुनाऊ। त प्रहलादले नवधा भक्तिको वर्णन गर्नुभयो। पिताजी, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। पिताजी, ती नारायण छन् नि, तिनको कथा सुन्नु, पहिलो कथा, पहिलो भक्ति हो श्रवण गर्नु। हामीले पहिलो भक्ति गरिरहेका छौँ। पहिलो भक्तिको नाम हो श्रवण, कथा सुन्नु, सत्सङ्ग सुन्नु। दोस्रो भक्ति हो भगवानको नामको कीर्तन गर्नु। तेस्रो भक्ति हो स्मरण गर्नु भगवान नारायणको। चौथो पाद सेवनम, पाउको सेवा गरेको सम्झेर माता पिता गुरुजन मान्यजन वयोवृद्धजनको सेवा गर्नु। पाँचौं भक्ति हो अर्चना गर्नु। छैठौं भक्ति हो वन्दना गर्नु। सातौं भक्ति हो दास भाव राख्नु, प्रभु म हजुरको दास हुँ भन्ने भाव राख्नु। र आठौं भक्ति हो भगवानलाई सखा मान्नु। नौौं भक्ति हो आत्मनिवेदन, सरेन्डर गरिदिनु, प्रभु जे हुनुहुन्छ हजुर हुनुहुन्छ, म त केही पनि होइन भनेर प्रभुप्रति आत्मसमर्पण भाव राख्नु नौौं भक्ति हो। हाम्रो भानुभक्तजीले भन्नुहुन्छ नि, नौ साधन कि त भक्ति छन्ति नवमा, पहिले त सत्सङ्ग हो, पहिले साधन पो भयो पनि भन्या बाँकी रहेका तिजो। आठ साधनहरू हुन् ती त क्रमसितै मिल्छन् असल सङ्गले, सतको सङ्ग भया सबै बनि गयो क्या हुन्छ कुन सङ्गले। त्यही भएर पहिलो साधन हो भक्ति, जसद्वारा आउँछिन्, अर्थात् श्रवणम, सुन्ने। प्रथम भगति सन्तन कर सङ्गा, द्वितीय रति मम कथा प्रसङ्ग। पहिला सन्तहरूको सङ्ग गर्नुपर्छ। गुरुपद पंकज सेवा, तीसरी भगति अमान, चौथी भगति मम गुणगण करै कपट तजगान। तुलसीदासजीले त अलग अलग, तर पहिलो भक्ति भनेको श्रवणम, श्रवण नै गर्नुपर्छ। यति सुन्दा बित्तिकै त महाराज नवधा भक्तिको कुरा गरेका थिए। प्रहलादजीले उठाएर फालिदियो हिरण्यकश्यपले। अरे दुष्ट, ब्रह्मबन्धो किम तत्ते विपक्षम श्रेता सता आसारम ग्रहितो बालो ममाना दत्त दुर्मते। ए दुर्मतीहरू, ए बुद्धि भ्रष्ट भएका गुरुहरू, यता यता भनेर महाराज सन्डार अमरक नाम गरेका गुरुजीलाई बोलाए, गाली गर्न थाले। अरे ब्रह्मबन्धु ब्राह्मणहरू, मेरा छोरालाई यस्तो विपरीत विद्या पढाएर यसको बुद्धि मलिन पारेका छौ, म तिमीलाई छोड्नेवाला छैन भनेर तरवार निकाल्न थाले। गुरुहरूले हात जोडेर भने, महाराज न मत प्रणीतम न परः प्रणीतम सुतो वदति एष तवेन्द्र शत्रु। हे महाराज, यो हजुरको छोरालाई हामीले पढाएका होइनौँ, अरूले पनि पढाएका होइनौँ। नैसर्गिकीयम मतिरस्य राजन, नैसर्गिक रूपले जन्मजात नै यसको बुद्धि यस्तो छ महाराज, हामीले सिकाएका होइनौँ। त्यही भएर हे महाराज हामीलाई क्षमा गरिदिनुहोस्। अब त महाराज हिरण्यकश्यपुले आदेश दियो, यो बालकलाई मारिदियो, मारिहाल छिटो लिएर गएर यो मेरो छोरालाई। यस्ता यो भगवान हरि भन्दै उपासना गर्ने, कीर्तन गर्ने, कथा सुन्ने यो काम हुन थाल्यो भने हाम्रो राक्षसी धन्दा सब चौपट हुन्छ।
मार यसलाई काट भनेर महाराज सैनिकहरू लिएर गए। दिग्गजैर्दन्त सुकश्च अभिचारा वपातनै मायाभि सन्निरोधश्च गरदा नैर भोजनै। महाराज हात्तीले कुल्चाए, सर्पले डसाए, तान्त्रिक प्रयोग गरे, पहाडबाट तल फालिदिए, समुद्रमा डुबाए, विषपान गराए। अरू त अरू महाराज होलिका नाम गरेकी बहिनी थिए, चिता सजाएर त्यहाँ राखेर आगो लगाइदिए बहिनीको काखमा। वरदान थियो आगोले जलाउँदैन भनेर महाराज, तर होलिकालाई आगोले जलाइदियो। प्रहलाद मुस्कुराउँदै निस्के। जाको राखे साइया मार सके न कोही, बाल न बाँका कर सके जो जग बैरी हो। ईश्वरले जसको रक्षा गर्नुहुन्छ नि त्यसलाई कसैले केही गर्न सक्दैन। महाराज यस प्रकारले प्रहलादले आफ्ना साथीहरू गएर विद्यालयमा धर्मको प्रचार गर्न थाले, कीर्तन गर्न थाले। हे दुर्मनीत मन्दात्मः कुलभेदकराधमः स्तब्धम मच्छासनद्भूतम निश्चय त्वाद्यैव क्षयम। सबै बालकहरू नाचिरहेका थिए महाराज भगवानको गुणानुवाद कीर्तनमा। हिरण्यकश्यपु बीचमा पुग्यो। हे दुर्मनीत, हे बुद्धि भ्रष्ट भएको बालक, लाज लाग्दैन यी असुर बालकहरूलाई यस प्रकारले त्यो मेरो शत्रुको नाम जप्न भन्छस्? गाली गर्न थाले महाराज। सबै महाराज थरथर काम्न थाले, डराउन थाले। कहाँ छ तेरो नारायण भन, आएर त्यो नारायणलाई पहिला मार्छु, बल्ल तँलाई पनि मार्छु। प्रहलादजी यसरी विचार गरिरहेका थिए। त हिरण्यकश्यपुको हातमा चम्किलो तरबार थियो। महाराज पिताजी, न केवलम मे भवतश्च राजन सबै बलम बलिनाम चापरेशम। अरे पिताजी, जुन तलवार लिएर बलको प्रदर्शन गरिराख्नु भएको छ हजुरले, त्यो बल पनि मेरै प्रभुको पराक्रमले प्राप्त भएको हजुरलाई। हजुरका बाजुहरूमा पनि हजुरका यी शक्तिहरूको रूपमा मेरा प्रभु नै संसारित छन्। अरे दुष्ट, कहाँ छ तेरो? ब्रह्माले मलाई वरदान दिएका छन्, कसैले मार्न सक्दैन। पिताजी, ती ब्रह्मालाई पनि ब्रह्मादयो येन वंश प्रणीता, ब्रह्माजीलाई पनि मेरै भगवानले बनाउँछन् पिताजी। ब्रह्माजी स्वनिर्मित होइनन्, मेरै प्रभुले बनाउनुहुन्छ। अब त महाराज बडा क्रोध आउन थाल्यो हिरण्यकश्यपुलाई, रिसाउन थाल्यो, मार्छु यो यसको नारायणलाई, यसलाई पनि मार्छु। कहाँ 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 छ देखा। अब प्रहलादजीले कहाँ देखाइदिने, कहाँ हुनुहुन्छ भगवान? किन भन्दा भगवानले भन्नुहुन्छ, निराकार छु म न साकार छु, निराकार छु म न साकार छु, भक्तको भावनाले तदाकार छु। भक्तको भावना जस्तो हुन्छ म पनि त्यस्तै छु। त्यही भएर मलाई निराकार अथवा साकार रूपमा जान्नुभन्दा पनि आफ्नो भावनामा मलाई जान। यसरी महाराज गदा लियो महाराज हिरण्यकश्यपुले। ए प्रहलाद, यदि सबैतिर तेरो भगवान छ भने कस्मात् स्तम्भेन दृश्यते, यो खाँबोमा किन देखिँदैन तेरो भगवान? भन भन। प्रहलादजीले भने, पिताजी मैले त मेरो परमात्मालाई यो खाँबोमा पनि देखिरहेको छु। अब त महाराज हिरण्यकश्यपु क्रोधित भएर गयो, जोरसँग प्रहार गर्छ महाराज खाँबोमा। त्यही बेलामा भगवान नरसिंह त्यहाँबाट प्रकट हुनुहुन्छ। नरसिंह भगवानको भगवानले विचार गर्नुभयो, मेरो भक्त कति सोझो छ, खाँबोमा पनि म छु भनेर लगाइदियो, अब यहाँबाट प्रकट नहुने भने मेरो भक्तको बोली त झुट्टो हुन्छ, त्यही भएर कसैले फेरि कलियुगमा विश्वास गर्दैनन्, त्यही भएर म यहीँबाट प्रकट हुन्छु भनेर खाँबोलाई चिरेर भगवान नर र सिंहको रूपमा, शरीर मानवको जस्तो छ, अनुहार सिंहको जस्तो छ, प्रकट हुनुभयो महाराज। गगड गडगड आबो खम्ब फाटो चरचारनो निक्सो नरनाहरको रूप अति भयानक है, ककड कड़कड़ावे दसन जीव लपलपावे चितवत सरोज मानो अंग जात खान है। भगवान त्यहाँबाट प्रकट हुनुभयो। हिरण्यकश्यपुले विचार गरेको थियो बडा सुन्दर कोही प्रकट हुन्छ, त्यहाँ त सिंहको जस्तो अनुहार, दारा एकदम लागेको, लामा लामा केश, डराउन थाल्यो महाराज। हे भगवान, यसको भगवान त यस्तो छ, कहाँ त नारायणको बडा सुन्दर रूप छ भनेर वर्णन सुन्थे, तर यो हेर त यो रूप भयानक रूप। ए सिंह, तैँले मलाई मार्न सक्दैनस्। नरसिंह भगवानले भन्नुभयो, किन मार्न सक्दिनँ, आइज युद्ध गर मसँग। युद्ध हुन थाल्यो महाराज, वज्र आदि आपसमा टकराउन थाले। भगवानले पनि खुब बेर खेल्नुभयो। केही बेर खेलिसकेपछि भगवानलाई लाग्यो अब सम्पूर्ण भक्तहरू एकदम डराइरहेका छन्, यसलाई उद्धार गर्नुपर्छ भनेर महाराज घुमाएर आफ्नो काखामा ल्याएर पछार्नुभयो। भन भन के के वरदान मागेको होस्, न म भित्र मर्छु, न बाहिर मर्छु, न माथि मर्छु, न तल मर्छु, यो 12 महिनामा मर्दिनँ, ब्रह्माले बनाएको सृष्टिमा मर्दिनँ।
भगवानले भन्नुभयो, अरे दुष्ट, तेरो लागि त हेर यस्तो रूप बनाएर आउनु पर्यो, म न मानव हुँ न जनावर हुँ, तँलाई मार्न अस्त्र शस्त्र होइन, यी मेरा नङ्ग्रा पर्याप्त छन्। अहिले न दिउँसो छ न राति छ, सन्ध्याको बेला छ। अरे दुष्ट, तेरो लागि त 12 महिनाबाट नयाँ महिना अधिक मास पुरुषोत्तम महिना मैले बनाएर प्रकट भएँ। यति भनेर महाराज भगवान श्री नरसिंहले उसको पेटमा लामा लामा नङ्ग्राले चिर्न थाल्नुभयो। चिरेर सम्पूर्ण भित्रका जुन आँतहरू छन् सब निकालेर महाराज माला रूपमा लगाउनु भयो। रगतको वमन हुन थाल्यो, सबैतिर रगत देखिन थाल्यो। देवताहरू आए प्रार्थना गर्न, त्यो रूप देखेर सबै भागे महाराज। प्रहलादजीलाई लगाडी लगाइदिए। प्रहलादजी जानुभयो र प्रहलादजीले भगवान श्री हरिको पाउमा नमन गर्नुभयो। भगवान श्री हरिले यो देख्दा बित्तिकै अत्यन्त दया लागेर प्रहलादलाई आफ्नो काखमा राख्नुभयो। हिरण्यकश्यपको सबलाई तल फालिदिनुभयो। पशुले जब आफ्नो बालकलाई माया गर्छ नि, जिब्रोले चाट्न थाल्छ। त प्रहलादलाई पनि नरसिंह भगवानले गाला जिब्रोले चाट्न थाल्नुभयो। ब्रह्मादय सुरगणा मुनयोथ सिद्ध सत्वैकतान मतयो वचसाम प्रवाहै। भगवानले भन्नुभयो, प्रहलाद, मेरी श्रीमती लक्ष्मी, मेरा प्यारा देवता सबै मलाई देखेर डराएर भागे। मेरो यो रूप भयानक छ, तिमीलाई डर लागेन? अलिकति त डर लाग्थ्यो होला। त प्रहलादले भन्नुभयो, प्रभु हजुरको जुन यो विकराल रूप छ, रौद्र रूप छ, पराक्रमको रूप छ, मलाई डर लाग्दैन। जङ्गलमा जब सिंहनीले गर्जना गर्छन् तब उसको बालक डराउने गर्दैन, अपितु मेरी आमाले गर्जना गरिन् र गर्जना गरेर हात्ती जस्ता बलशाली जनावर पनि यहाँबाट भागेर गए भनेर ती बालकहरू खुसी हुन्छन्। त्यसै गरी प्रभु हजुरको यो रूप देख्दा मलाई अत्यन्त प्रसन्नतापूर्वक म खुब पुलकित भएको छु, खुसी भएको छु। अरे प्रहलाद, के वरदान दिउँ भन? त प्रभुहरू मलाई केही चाहिँदैन, मेरा जो पिता छन् नि हिरण्यकश्यपु, जसले मलाई धेरै सताए, उनको केही नराम्रो गति नहोस्। भगवानले भन्नुभयो, अरे मेरो प्यारो भक्त, त्रिसप्तभि पिता पूत पितृभि सह तेन घ यत साधुस्य गृहे जातो भवान् वै कुल पावन। 7 या 21 पिँढी त तेरो तरेर जान्छ, त्रिसप्तभि। तर प्रहलाद जाऊ, पिताको निम्ति मरेपछि गर्ने कर्महरू गरिदेऊ। कुरुत्वम प्रेत कार्याणि पितु पूतस्य सर्वथा मदङ्ग स्पर्शे नेनाङ्ग लोकान्या यस्यति सुप्रजा। मैले स्पर्श गरेको हुनाले तिम्रो पिता तरेर त जान्छन्, तर पुत्रको कर्तव्य हो पिता माताको मृत्यु उपरान्त दशगात्रका कर्म गर्ने। 10 दिनसम्म जुन एकान्तमा बस्ने कर्म हुन्छ, फेरि 12 दिनको दिन सपिण्डीकरण हुन्छ, यो कर्म गर्नुपर्छ पुत्रले। जाऊ जाऊ यो कर्म गर। अब त महाराज भगवानको आज्ञा भयो। भगवानले भन्नुभयो, बाबु ल यो आसनमा तिमी बस, तिम्रो पिताले अपवित्र पारेको थियो, म बसेर पवित्र भएको छ। एक मनवन्तरसम्म तिमीले राज्य गर्छौ र मेरै धाममा तिमी आउनेछौ। यस प्रकारले भगवान श्री हरिले खुब कृपा गर्नुभयो भक्तवत्सल भगवानको। आउनुहोस् एउटा सुन्दर भजन श्रवण गरौँ, फेरि कथालाई अगाडि बढाउँ एकैछिन।
राधा कृष्ण भगवान को हरि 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 जगतै भरि, ए हरि हरि जगतै भरि, यो संसारको रचना गर्यो कसरी, संसारको रचना गर्यो कसरी, हरि हरि जगतै भरि, हरि हरि जगतै भरि, यो संसारको रचना गर्यो कसरी, यो संसारको रचना गर्यो कसरी।
भक्तवत्सल भगवान को। तब प्रहलादजी माथि भगवानले कृपा गर्नुभयो। एक मन्वन्तरसम्म प्रहलादले राज्य गरेका छन् र सम्पूर्णलाई बडा सुखको अनुभूति गराए। पितासँग सबै डराउँथे, तर प्रहलादले सत्कर्मको बलमा सबैलाई खुसी बनाए र यसरी क्रमशः प्रहलादको वंश अगाडि बढेको छ। सुखदेव स्वामी भन्नुहुन्छ, राजन, अगाडिको दुई अध्यायमा मानव धर्म, वर्ण धर्म आदिको कुरा आएको छ। मानवको परम धर्म के हो? मानवले परम धर्मको रूपमा के गर्ने? सबैभन्दा ठुलो कर्म के गर्ने? त मानवले परम धर्मको रूपमा परोपकार गर्ने, उपकार गर्ने अरूमाथि। आफ्नो लागि पशु पनि बाँच्छ, कुकुर, बिरालो, सुँगुर सब आफ्नो लागि छ। तर मानवमा यस्तो मात्रै प्राणी हो जसले परोपकार गर्न सक्छ, अर्काको उपकारको लागि आफ्नो जीवन बिताउन सक्छ। तसर्थ मानवले परोपकार गर्ने प्रयास गर्ने। त महाराज, कस्तो स्वभाव हुनुपर्छ मानवको? त सुख स्वामीले परीक्षितलाई भन्नुहुन्छ, जसरी अजिङ्गर र जसरी मौरीको स्वभाव हुन्छ। अजिङ्गरको स्वभाव कस्तो छ? अजगर करे न चाकरी, पंछी करे न काम, दास मलुका कह गए सबके दाता राम। अजिङ्गरले कहिले पनि खाने प्रयास गर्दैन, केही नजिकै आयो भने मुख जिब्रो बढाउँछ, नत्र रात दिन खानको लागि यताउता दगुर्दैन। त मानवले पनि मात्रै पेट भर्ने प्रयासले झुट बोल्ने, ठग्ने, चोरी गर्ने, असत्कर्ममा रत रहने यो गर्नु हुँदैन। यो त पशु पक्षी सबको स्वभाव त्यस्तै छ, तर मानवको स्वभाव उत्कृष्ट हुनुपर्छ। आफू भोकै रहेर पनि कुनै दुखी छ भने, कुनै निर्धन छ भने उसको पेट भर्ने प्रयास गर्नु। राजा रन्तिदेव थिए, 49 दिनसम्म राजा रन्तिदेव स्वयं भोकै रहेर आफ्ना प्रजाहरूलाई भोजन गराएर पालन पोषण गर्थे। राजा भएर चक्रवर्ती सम्राट थिए रन्तिदेव महाराज। पक्षीहरूको लागि मांस आदिको भोजन चाहियो त अरू केही थिएन, आफ्नै हातै काटेर दिए महाराज, ल खाऊ। यस्तो भगवत परायण। यस प्रकार भक्तको स्वभाव अजिङ्गरको जस्तो हुनुपर्छ। भोजनको निमित्त मात्रै दगुर्ने होइन, सत्कर्म गर्ने, त्यसबाट प्राप्त कुराहरूलाई ग्रहण गर्ने। अर्को मौरी जस्तो मधुभक्षिका। मौरीले के गर्छ? जीवनभर सँघाल्छ, तर त्यो मह आफ्नो कहिले पनि उपयोग गर्दैन, उसले कहिले उपयोग गर्दैन। कसको लागि? अरू कसैको लागि। हामी तपाईँले निकाल्छौँ र मह सेवन गर्छौँ, तर त्यो मौरीको केही कामै छैन, त्यसको सङ्ग्रह गर्ने बानी। त भक्तले पनि सङ्ग्रह आफूसँग केही भयो भने लिएर गएर दिइहाल्ने, ल है यो यहाँ प्रयोग गर्नु। किन भन्दा धनका धेरै स्थान छैन, कि त आगो लागेर जान्छ, कि चाहिँ चोरी भएर जान्छ, आफन्तीले लुटिदिन्छन्, अन्यत्र त्यो धनको केही हुनेवाला छैन। त्यही भएर धनको सदुपयोग कि त धर्म अर्थमा खर्च गर्ने, धर्मका सत्कर्ममा, समाज विस्तारमा खर्च गर्ने, अथवा भगवानको पूजा आजामा खर्च गर्ने, नत्र त्यो धन जलेर जान्छ, चोरेर जान्छ, नष्ट हुन्छ, त्यसको कुनै अर्को गति हुँदैन। तसर्थ धनको सदुपयोग गर्ने मौरीले जस्तै। यस प्रकारले दुई अध्यायमा यी कथा छन्। र अन्तिम अध्यायमा वर्ण व्यवस्थाको कथा छ। 25 वर्षसम्म ब्रह्मचर्य बस्ने, हाम्रो सनातन धर्ममा स्त्री पुरुष दुवैलाई 25 वर्षसम्म विवाह गर्ने आज्ञा दिएको छैन। कानुनले 20 वर्ष भने पनि धर्मशास्त्रले 25 वर्षसम्म विवाह नगरिकन बस्नु भन्छ। ब्रह्मचर्य र अध्ययन मात्रै गर्नु 25 वर्षसम्म, 25बाट 50 वर्षसम्म बिहा गरेर गृहस्थी जीवन निभाउनु, सन्तान आदि जन्माउनु। 50 वर्षबाट 75 वर्षसम्म वानप्रस्थी भन्नु। घरमा रहे पनि छोरा बुहारीलाई बार बार टोक्ने, हल्ला गर्ने, साना साना कुरामा झगडा गर्ने, सासूपना नदेखाउनु। बोलो राधे राधे। यहाँ धेरै जसो सासू हुनुहुन्छ है, ध्यान राख्नु है।
50 वर्षबाट माथि लाएपछि जुन जति बुहारी भए तापनि भगवानको कारण नै ती बुहारी हजुरलाई प्राप्त भएकी छन्। किन भन्दा प्रत्येकको कर्म छ, आफ्नो कर्म अनुसार तिनले घर पाएका छन्। हजुरको पूर्वजन्ममा केही ऋणी हुनुहुन्थ्यो, त्यो ऋण तिर्न त्यस्तै बुहारी आए। जीवनमा कति यहाँ कति सबैको मिल्या छन् सासु बुहारी, अन्त अन्तमा फेरि यस्तै हुन्छ कि, त्यही भएर भन्नु पऱ्यो नि होइन। त्यही भएर 75 वर्षसम्म, 50 वर्षबाट 75 वर्षसम्म वानप्रस्थी बनेर जीवन बिताउनु, जीवनका घरका जुन गृह धन्दा आदि गृह कर्म आदि छन् त्यसमा धेरै चासो नराख्ने, बुहारीलाई चाबी दिने, ल यसरी गर है भनेर सम्झाइदिने, उनले बिहान बेलुका तातो चिसो राम्रो जो भोजन दिन्छन् त्यो ग्रहण गर्ने, धेरै चाहिँ हर कुरामा इन्टरफेयर नगर्ने, साना साना गल्ती निकाल्ने, यसो गरी बुहारी भन्ने, उता देउरानीलाई गएर भन्ने, छिमेकीमा गएर भन्ने, चारैतिर निन्दा गर्ने, सासु बुहारी ठसा ठुसुक पर्ने, यो कर्म गर्नु हुँदैन, यो सबैभन्दा नराम्रो कर्म है, यस्ता कर्म नगर्ने। र 75 वर्ष पछाडि घरबाट सकिन्छ भने देवघाटतिर गएर बस्ने है, देवघाट जाने, वृन्दावन जाने, अयोध्या जाने, त्रिवेणीतिर गएर निवास गर्ने, अथवा नजिकैको राधाकृष्ण मन्दिरमा एउटा कोठो बनाउने आफ्नै नामले आजीवन बस्न पाऊँ भन्ने, बुढाबुढी आनन्दले तपस्या गर्ने, यहीँ भगवानको सेवा गर्ने, शालिग्रामको उपासना गर्ने, तुलसी तिल अर्चन गर्ने गर्नुपर्छ। होइन मलाई त घरबाट त डग्नै सक्दिनँ भन्नुभयो भने बेग्लै कुरो हो। तर 75 वर्ष पछाडि वैदिक धर्मले, हाम्रो यो सनातन वेदले भन्छ, सन्यासे सर्वदा सुखम, सन्यासी बनेर जाने, दण्ड ग्रहण गर्ने। सन्यासी बन्न सकिएन भने घरमा रहने, तर पति पत्नीसँग कुनै सम्बन्ध छैन, व्यवहारको सम्बन्ध पूर्ण बन्द हुन्छ र मात्रै चाहिँ एउटा बोलाउने सम्बन्ध होइन, प्रेमको सम्बन्ध मात्रै रहन्छ, अरू व्यवहारिक आचार विचार ती सम्पूर्ण गौण हुन्छ। 75 वर्ष लागेपछि बाबाले पनि छोराहरूको प्रति मोहित हुनु भएन, नाति नातिनाको प्रति धेरै मोहित भएर रात दिन दामलै नभइकन बाँच्दै जस्तो भएको छौँ क्या हामी। एकजना व्यक्तिले के गरेछ, 50वटा गधा पालेको रहेछ। राधे राधे कुरा गर्ने आमाहरूको यस्ता भक्त कति सोझा है, आफै कुरा गर्ने जय हो पनि भन्ने फेरि आफै। ल धन्यवाद छ। एकजनाले 50वटा गधा पाल्या रहेछ, एक ठाउँबाट अर्को ठाउँमा लिएर गएर बाँध्न पर्यो। 50वटा गधाबाट 49वटा बाँधेछ, एउटाको दाम्लो हराएछ। हेर्नुहोस्, यता खोज्छ उता खोज्छ, रस्सी भेटिँदैन, हैरान भयो। साँझको बेला कहाँ जाने होला, के गर्ने होला गरिरहेको थियो। त्यही बेलामा एउटा सज्जनले आएर भनेछन्, के भयो भाइ? रस्सी हरायो हजुर, सबै गधालाई बाँधे, एउटा गधा बच्यो। एउटा काम गर न, त्यो गधा पशुहरूमा सबैभन्दा अगतिलो निकृष्ट प्राणी भनेको गधा। यसो त्यो बुद्धिहीन गधालाई यसरी बाँधे जस्तो गर भइहाल्छ। अब एउटा किलो ठोकेछ, रस्सी त थिएन, किलो ठोकेछ, किलोमा एउटा दाम्लो बाँधे जस्तै गरेछ, दाम्लो थिएन र हात त्यताउति घुमायो, गधाको घाँटीमा यसो यसो गरेको त गधाले विचार गरेछ मलाई मालिकले बाँधो भनेर एकदम उभिन थालेछ। अब भोलि बिहान सबै 49वटा गधालाई खोल्यो, अन्तिमको गधालाई त बाँधेकै थिएन, किन खोल्नु पर्थ्यो र, हाँक्छ, हिँड भन्छ, हिँड्दै हिँड्दैन, डग्दै डग्दैन। ए दाइ हिजो तपाईँले के गराउनु भयो हेर्नु त, यसरी गरेको गधा उभिएको उभिएछ, हिँड्दै हिँड्दैन। ए भाइ हिजो जसरी बाँधेका थियौ त्यसरी आज खोल्यौ कि खोलेनौ? खोलिन त, जाऊ खोल। यसो यसो गऱ्यो, हात गऱ्यो महाराज, गधा त हिँड्न थाल्यो। बाँधेको थिएन आखिरमा, नखोलेको उसले, तर यसरी गर्यो हिँड्न थाल्यो। अब यो गधा भनेको अरू कोही होइन, हामी तपाईँ सबै गधा नै छौँ। यहाँ घरको बन्धन यस्तो छ, आमा कथा सुन्न जाम न भने बाबु घर एक्लै हुन्छ, अब घर कसले लाने हो, घरलाई थाहा पनि छैन त्यहाँ हामी बस्छौँ भन्ने। हेर्नुहोस् है, घरमा हामी बस्छौँ भन्ने त्यो सिमेन्टीको घरलाई थाहा पनि छैन। कसैलाई नातिको मायाको बन्धनले बाँध्यो, कसैलाई नातिनीको मायाको बन्धनले, कसैलाई फेरि अरू व्यवहारिक बन्धनले बाँध्यो। रस्सी छैन घाँटीमा, तर त्यो भैँसीलाई गाईलाई बाँध्ने भन्ने कुनै ठुलो मोटो रस्सी चाहिँ नदेखिने रस्सी हामी सबैलाई बाँधेको छ है। यसको अर्थ के हो कि हामी बन्धनमा छौँ, मनले बन्धन स्वीकार गरेका छौँ। मन एव मनुष्याणाम कारण बन्ध मोक्ष, मन नै कारण हो बन्धन र मोक्षको। तर हामीलाई अनुभूति कस्तो भएको छ, हामी बाँधिएका छौँ जस्तो भएको छ। यद्यपि हामी कुनै केही कुरामा पनि बन्धनमा छैनौँ। यस्तो स्थिति हाम्रो भयो। त्यही भएर सुखदेव स्वामी भन्नुहुन्छ 75 वर्ष पछाडि त बन्धनबाट फुके जस्तै एकदम फ्री भएर गएर देवघाट कहिले तीर्थ जाने, कहिले चाहिँ अनेक प्रकारका सत्कर्ममा लाग्ने, सहयोगी हात बढ्ने, यस प्रकार जीवन बिताउनु पर्छ। घरमा कुवामा बसेर भ्यौताले राजा भए जस्तै गरेर त्यही कूप मण्डुक बनेर बस्नु हुँदैन। समस्या के भयो भने कलियुगको खानपान गडबड भयो, 75 वर्षमा पुग्दा पुग्दै हिँड्नै सकिँदैन, कहाँ जाने, कसले सेवा गर्दैन, बडा अप्ठ्यारो छ, हैन? तर घरमा रहे तापनि मर्ने 75 वर्ष पछाडि म सन्यास ग्रहण गर्न नसके तापनि म सन्यासी हुँ भन्ने भावना राख्नुपर्छ। फेरि हेर्नुहोस् है, सनातन धर्मको चलन छ कि वृद्धावस्थामा मैले सन्यास ग्रहण गरेँ भने मात्रै पनि सन्यास बराबरको फल पाइन्छ। किन भन्दा सन्यास भनेको चौथो आश्रम हो, जो साक्षात परमात्माले यो आश्रमलाई मेरो स्वरूप हो भन्नुभएको छ।